मेयर हर्क साम्पाङज्यूले प्रयोग गरिराख्नु भएको
अहिले नै नभए पनि भावी प्रधानमन्त्रीलाई मैले सहयोग गरेँ भन्ने एउटा मनमा चाहिँ छ।
छ।
पार्टीलाई अब एउटा गन्तव्यमा पुर्याउनको लागि यो गाडीले हिँडाउँदैछ।
यो गाडीले चाहिँ हाम्रो श्रम संस्कृति अहिले पूर्व पश्चिम विस्तार गर्न यो गाडी चाहिँ उहाँ हाम्रो मेयर हर्क साम्पाङज्यूले प्रयोग गरिराख्नु भएको छ। श्रम संस्कृति फैलाउन चाहिँ उहाँले गाडी व्यवस्थापन गर्नुभएको छ। हाम्रो मेयर साहेब प्रायः जसो यही गाडीमा हिँड्नुहुन्छ। के छ सर, गाडी व्यवस्थापन तपाईँले गर्नुभएको छ होइन सर?
हजुर हो, मैले जेनजीको फर्स्ट सुरुमा काठमाडौँ जाँदाखेरिदेखि नै मैले मेयर साहबलाई अब एउटा मनबाटै सहयोग गरेको हो।
हजुर। भएको अहिलेसम्म
जेनजीको जुन आन्दोलनमा तपाईँको विध्वंस भएर आगो लागिराखेको बेलामा पनि गाडी काठमाडौँ पुगेको उहाँलाई मैले एउटा मनबाटै सहयोग गरेको, मनबाटै सहयोग गरेको हो।
के? हजुर, अब तपाईँ पनि एउटा केन्द्रीय सदस्य होइन, अहिले अब पूर्वमा यही गाडीले फैलाइराखेको छ होइन त?
हजुर हजुर हजुर। अब आउँदो दिनमा हाम्रो चाहिँ मेरो चाहिँ सोच के छ भने अब अहिले नै नभए पनि भावी प्रधानमन्त्रीलाई मैले सहयोग गरेँ भन्ने एउटा मनमा चाहिँ छ। भावी प्रधानमन्त्री, यो not joke, हामी केही गर्छौँ भन्ने आश छ। हामी ढाँटेर खाँदैनौँ, इमान्दार साथ आफ्नो खाएर देशलाई केही गर्छौँ।
हजुर। हो, जस्तो यो तपाईँले गाडीको योगदान गरिराख्नु भएको छ, यसमा चाहिँ अब तेल चाहिँ उहाँहरूले नै व्यवस्थापन गर्नुहुन्छ, पार्टीले गर्छ अथवा के छ?
हजुर, तेलहरू पार्टीले नै हाल्ने हो, मैले गाडी मात्रै दिने हो।
गाडी चाहिँ यो निःशुल्क?
निःशुल्क जस्तै हो, अलिअलि कहिलेकाहीँ दिनुहुन्छ, अलिअलि अब दिनुभएको बेलामा अहिले अलिअलि लिएको पनि छु।
हजुर, जस तपाईँले नै योगदान गर्नुभएको।
हजुर, एउटा तपाईँको स्वार्थले होइन, निस्वार्थ भावनाले अब योगदान गरेको हो। अब भोलिको दिनमा के होला कसो होला थाहा छैन, अहिलेलाई चाहिँ हामी लागि परेका छौँ। देश बनाउनुलाई ढुङ्गा बोकेर हुँदैन भन्छन्, तर हामी त्यसरी नै देश बनाउँछौँ। अब ढुङ्गा बोक्नु भन्नाले ढुङ्गै बोक्नु मात्रै पनि होइन, त्यसमा प्रविधिको कुरा आउँछ। अब प्रकृतिमा हामीले प्रविधि यो को अब एउटा नियममा बाँधिएर हामीले अगाडि बढ्ने हो, देशलाई अगाडि बढाउने हो।
यो कहिलेसम्म दिने भन्ने त्यस्तो के छ सर तपाईँको यो?
भने त मैले सक्दो र गर्न सक्ने सहयोग म गर्छु। अब आउँदो हाम्रो भावी प्रधानमन्त्री हर्कराज राईलाई चाहिँ
हजुर,
म सक्दो सहयोग गरिरहेको छु भन्ने एउटा मेरो विचार, दृढ सङ्कल्प छ।
जस यो पार्टी चलुन्जेली भन्नु पर्यो होइन?
चलुन्जेली अब गर्नुपर्छ। अब यही लटमा नजिते पनि अब तपाईँको अरू अरू लटमा अब हामी देशकै सबैभन्दा ठुलो लार्ज पार्टी बनिएर देखाउँछौँ भन्ने चाहिँ मलाई चाहिँ लागेको छ।
हजुर हजुर हजुर। यो लटमा जितिँदैन भन्ने त्यस्तो छ र सर?
छैन, अब गेममा त खेल्नु थालेपछि अब जितिन्छ भनेर खेल्ने हो, हारिन्छ भनेर कहिले पनि खेलिँदैन।
हजुर हजुर।
अब म बलियो छु भनेरै खेल्नुपर्ने हुन्छ।
हो,
त्यो भएको हुनाले हामी जित्छौँ भन्ने चाहिँ मलाई अलिअलि आश चाहिँ छ।
यही फैलिएको छ,
100मा 80% आश छ। श्रम संस्कृति पार्टीलाई अब एउटा गन्तव्यमा पुर्याउनको लागि यो गाडीले हिँडाउँदैछ।
हिँडाउँदैछ। अब पूर्वमा त हर्क साम्पाङ चम्किएकै भन्छन् होइन, अब एक पूर्वमा, अब पश्चिमतिर त धेरै ठाउँ जानु भएको छैन, के छ सर पश्चिमतिर पनि यो गाडीले फैलाउँछ त्यसो भने?
हजुर,
अब यो
अब पार्टी खोलेको 2 महिना भएको छैन, यतिको माहौल देखिनु भनेको एउटा सितिमिति चान्चुने कुरो होइन।
छैन।
अहिलेसम्मको हेर्दाखेरि जनताको सहभागिता र उत्साह देख्दाखेरि चाहिँ राम्रै होला कि, अब नबुझ्नेले पनि बुझ्लान् कि भन्ने कुरो हो। अनि अब हाम्रो मेयर साहबलाई अब धेरै बोल्नुहुन्छ, अब घमण्ड हुनुहुन्छ, घमण्डी खालको प्रकृतिको हुनुहुन्छ, उहाँ आफ्नै किसिमको हुनुहुन्छ। तर उहाँलाई छेउबाट कुनै पनि एउटा प्रोग्राममा गएर नजिकबाट निहाल्नुभयो भने जो कोही विरोधी पनि आफ्नो हुन्छ, जो कोही विरोधी पनि आफ्नो हुन्छ। अब जस्तो हामीले पूर्वबाट जे पनि घाम पनि पूर्वबाटै झुल्किन्छ, पहिले प्रचण्ड पथमा लाग्दाखेरि मान्छेहरू पनि पूर्वबाटै फैलिँदै फैलिँदै पश्चिम गएका हुन्।
हो,
अहिले श्रम संस्कृति पार्टी पनि एउटा तपाईँको निस्वार्थ भावनाले सोझो सिधा जनता, नजान्ने लाटो जनताहरूले चाहिँ अब अगाडि बढाउँदै बढाउँदै जाँदैछौँ। हामीमा त्यस्तो खतरा खतरा ट्यालेन्ट मान्छे नभए पनि काम गरेर देखाउँछौँ।
कामको हिसाबले हो।
कामको हिसाबले मूल्याङ्कन गर्नुहोस्। यदि अरू विरोधीहरूले तपाईँको रिस गर्नुहुन्छ भने काम गरेर देखाउनु नि, हामीले जस्तै धरानमा जस्तै काम गरेर देखाउनु अरू नगरपालिका होइन, खै कति 700 कतिवटा छ अरे नगरपालिका, त्यो नगरपालिकाहरू सबै के अरे नगरपालिकाले यसरी नै काम गरेर देखाउँदा भइगयो नि के विरोधीहरूलाई। अब त्यत्रो देशैभरिको नगरपालिका मध्येमा तपाईँको हर्कराज राई चाहिँ माथि केन्द्रसम्म हल्लाइरहेको छ भनेपछि सितिमिति कुरो होइन नि त। यहाँ भनेको जड कुरो के छ भने एउटा स्वाभिमान हिसाबले मान्छेले देशलाई अगाडि बढाउनुपर्छ भन्ने एउटा जुन भिजनले उहाँको भिजनले गर्दाखेरि अब हामी अगाडि बढिरहेका छौँ, हर्कबादको अगाडि बढिरहेका छौँ।
हो
अब त्यसमा पनि उहाँको भिजनमा चाहिँ अब हरेक छ, अब सोच विचारहरू फरक फरक छ। अब भुइँ मान्छे भनौँ न, भुइँदेखि जरैबाट चाहिँ उक्सिने मान्छे हो जुन यो पार्टी चाहिँ। अब अरू विरोधीले सुन्नुभयो भने, यो हेर्नुभयो भने उहाँहरूलाई रिस उठ्छ होला, तर अब मैले केही पनि लिएको छुइनँ, मैले केही दिनुपर्छ भन्ने मलाई चाहिँ लाग्दछ।
हो,
कति ठाउँ मैले सहयोग गरेको छु, अझै गर्दै पनि जानेछु। यदि तपाईँहरूलाई रिस यही उठ्छ भने चाहिँ विरोध नगर्नु, हेरी मात्रै राख्नु, हामी बनाएर छाड्छौँ भन्ने कुरो हो। अनि खुट्टा पनि नतान्नु, मुद्दा नलाउनु, बुझ्नुभयो नि। नेपालमा अहिले हाम्रो मुद्दा लागिरहेछ, काम पनि लागिरहेछ।
फेरि लाग्यो त्यहाँनिर?
अब त्यस ठिकै छ, लगाउनु न, हामी अब काम गर्नु छोड्दैनौँ।
त्यो चाहिँ के भएर लागेको रहेछ सर?
त्यो डिटेलमा सबै कुरो थाहा छैन, कसैलाई रिस उठ्यो होला। अब तपाईँको रिसको आधारमा उहाँहरूले चाहिँ नाम बिना हाल्नु मिल्दो रहेछ नि त मुद्दा।
हजुर,
अब कसले हानेको त्यो जान्नु पाए त हामी पनि अब यसो केही बुझाउँथ्यौँ होला, सम्झाउँथ्यौँ होला, तर नाम बिना त्यतिकै अब अख्तियारमा मुद्दा परेको छ भन्ने कुरो आइरहेको छ।
हो हो,
अब कारण चाहिँ अब पैसा खायो भन्ने कुरोहरू रहेछ, तर पैसा कसैले खाएको छैन, सबैले तपाईँको योगदान मात्रै दिएको छ। जग्गा दिनेले जग्गा दिनुभएको छ, पैसा दिनेले पैसा दिनुभएको छ, पैसा करोडौँ उठिसकेको छ, तर कामलाई चाहिँ उहाँहरूले नै बाधा पुऱ्याइराख्नु भएको छ।
हवस् सर। सरको नाम पनि सर?
म नवीन राई, धरान 5, देउराली हार्डवेयर पनि छ मेरो।
हजुर,
म हार्डवेयरमा सिमेन्टी बोक्ने, रड बोक्ने, अब इँटा बोक्ने काम गर्छु।
ओ
त्यसरी चाहिँ जिन्दगी चलिरहेको छ। तर अनि हप्तामा एक दिन शनिबार चाहिँ म श्रमदान जसरी पनि जानै पर्छ। मैले एउटा त्यो उहाँको भिजनलाई मैले मानेर, उहाँको अब प्रकृति, संस्कृति र प्रविधि तिनवटा भिजन छ उहाँको। यसको डिफिनेसन लामो छ, अब बुझ्नेले केही भन्नुहुन्न होला, बुझेरै बुझिदिनुहुन्छ होला भन्ने मलाई चाहिँ लागेको छ।
ल हवस् सर, धन्यवाद। र यो गाडीले चाहिँ हाम्रो श्रम संस्कृति अहिले पूर्व पश्चिमतर्फ पार्टी विस्तार गर्न, सङ्गठन विस्तार गर्न यो गाडी चाहिँ उहाँ हाम्रो मेयर हर्क साम्पाङज्यूले प्रयोग गरिराख्नु भएको छ। ल, आन्तरिक र बाह्य पर्यटकहरू आउन थालिहाल्नुभयो यो श्रम संस्कृति पार्क क्षेत्रमा। आन्तरिक र बाह्य पर्यटकहरूको यो घुइँचो लाग्ने ठाउँ हो यो श्रम संस्कृति पार्क क्षेत्र चाहिँ। जे होस् अब यो शनिबार चाहिँ प्रायः जसो भिड लाग्ने गर्दछ। यो हाम्रो विद्यार्थीको टोली जस्तो छ। विद्यार्थीको टोली हो। कहाँको स्कुल हजुर यो?
श्री वीरेन्द्र माध्यमिक विद्यालय।
हजुर,
श्री वीरेन्द्र माध्यमिक विद्यालय, पिरारबुनी ग्रामथान।
कुन ठाउँको? ग्रामथान 2 मोरङ। कति छन् सर आज?
हजुर,
आज कति विद्यार्थी छन्?
30 जना विद्यार्थी सहभागी छ।
30 जना। आज कहाँ कहाँ घुम्नुभयो सर?
आज हामी भेरेटार घुम्यौँ, भेरेटारबाट त्यसपछि पाथेभरा, भेरेटारको पाथेभरा घुम्यौँ, त्यहाँबाट सिधै हामी यहाँ श्रम संस्कृति पार्कमा खानासाना खाएर अहिले चाहिँ आएको छौँ।
ल हवस्, घुमेर जानुहोस्। र यत्रो विद्यार्थीहरूको टोली ल है सबैलाई। कस्तो छ त हेरिसक्यो? तलतिरतिर कस्तो लाग्यो त सबैलाई? है, सबैको अनुहार देखियोस् है। ल, यता साथीहरूले घन्काका घन्काइ हुनुहुन्छ।
उकाले ज्यानको त्यो एक्लै भएर छोडिदिने कोही छैन। उकाले ज्यानको त्यो एक्लै भएर छोडिदिने कोही छैन। मै मरे गए बिरानो देशमा रोइदिने कोही छैन।
हेरौँ लाग्छ हेरौँ झन्। ए हजुर घमाइलो घमाइलो, जता हेरे पनि हजुर पूर्व रमाइलो, जता हेरे पनि हजुर पूर्व रमाइलो, पूर्व रमाइलो, पूर्व रमाइलो।
समग्र जनताले बनाउनलाई यस पार्कमा आएर अवलोकन गर्नुहोला। यस उपमहानगरपालिकाको राजस्व सङ्कलनमा यहाँको पनि योगदान होस् भन्ने हाम्रो कामना छ।
रेशम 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 गाउँको डाँडामा भन्ने रेशम
खैनी।
रातो चोली पाखुरीमा तिमीकै माया बस्यो, आँखामा झिमिकी रातो चोली पाखुरीमा तिमीकै माया बस्यो, आँखामा झिमिकी के गर्नु कर्कलो बारे पर्ख तिमीलाई रोइरहने नपारे बैसेमा मर्छु पो क्यारे भन सोल्टी बर मर्न लाटे, ए भन सोल्टी बर मर्न लाटे, भन सोल्टी बर मर्न लाटे।
र अनलाइन खबरका टिमहरू, पत्रकार दाजुहरू आउनु भएको छ अनलाइन खबरबाट उहाँहरू।
खोलाको बाटो डरे डर हो पिर र पाइलो खोलाको बाटो नमन्नु डरे डर, नभुल्नु माया मनभरि बोल्यो यो जीवन तिम्रै भयो, नभुल्नु माया मनभरि बोल्यो यो जीवन तिम्रै भयो। हो भगाइ पो लान्छु भन्छ यो कापले जानु कि नजानु, हो भगाइ पो लान्छु भन्छ यो कापले जानु कि नजानु, धान सुनको रापले भगाउँछ कापले हो जानु कि नजानु, धान सुनको रापले भगाउँछ कापले हो जानु कि नजानु, धान सुनको
गाडी आएको बेला है गरेको बेला त दिनु पर्यो।
तपाईँ चाहिँ लाइभ गरिदिनुहुन्छ?
होइन, खिचिरहेको छु अरे।
ए तेजेन्द्र बसिङ्गा छ। कुन चाहिँ फोन हो? क्यामेरा पनि त राम्रो छ नि।
राम्रो छ त होइन?
हो त्यही त, सामसुङ हो।
सामसुङ।
हुर्काउनु बढाउनु भयो। आज राम्रा लुगा लाएर हिँडेका छौँ, उसकै उसमा गाडीमा हिँडेका छौँ, उसकै प्लेन चढ्दा उसकै संसार उसैले दिनुभएको छ, उसलाई छोडेर दिएर पाप लाग्दैन हामीलाई, पाप लाग्दैन।
हो, त्यही माटोले हामीलाई दिएछ।
त्यो चाहिँ सबभन्दा उहाँ हुनुहुन्छ, त्यस पछाडि अरू,
हो, जबसम्म माटो हुन्छ होइन, त्यसपछि अरू।
त्यस पछाडि अरू अरू ए उहाँदेखि बाहेक अरू कोही पनि शक्तिशाली छैन मेरो लागि।
कहाँबाट आउनुभयो तपाईँहरू?
तपाईँको विचारमा
हामी त यी रामधुनी नजिकै हो, छिमेकी राष्ट्र, छिमेकी भनौँ न,
ए नगरबाट।
छिमेकी नगरबाट आउनु भएको छ उहाँहरू।
छिमेकी
यता खास कहाँ कता जानुभएको थियो, कता आइपुग्नु भयो?
होइन, खास यही नै हो हाम्रो उद्देश्य नि हो। एक हप्ता अगाडि प्लानिङ गऱ्यौँ, छिमेकी छिमेकी मिल्यौँ, अनि छिमेकी छिमेकी हिँड्यौँ।
हजुर,
के अब साथीहरूलाई लु हिँड न, आज चाहिँ जाउँ उहाँ हर्क साम्पाङको हेरेर जाउँ। अनि
कस्तो लाग्यो त यहाँ आज?
आज त अब हाम्रो दिनै जान्छ जस्तो भइरहेछ। भोकै छौँ पनि, भोक हरायो,
भोक हरायो है।
भोक पनि हरायो।
भोक हरायो।
अनि खासमा किन चाहिँ आउनु मन लागेको त यहाँ?
खास गरी हामीलाई यहाँ सुन्नु न, पहिले हेर्ने, अनुगमन हामी पनि हाम्रो मनले गर्ने, अनि के गर्दा चाहिँ हुने रहेछ, कति के गर्दा हुन्छ, कस्तो खालको दान गर्ने, कतातिर जाने भन्ने कुरो हुन्छ नि त। त्यो नहेरिकन नटेपिकन त भएन नि त।
हो हो
त्यही भएर चाहिँ हामीलाई लो साथीभाइ हिँड भनेर मैले जोडतोड गरेर अनि त्यहाँबाट आज लो आयौँ हामी। त्यसै गरेर
बुझौँ हेरौँ के कस्तो रहेछ।
हाम्रो चाहिँ त्यही हो उद्देश्य।
चुला चौकैमा हाम्रो जिन्दगी बित्न आँट्यो होइन, चुला चौकैमा जिन्दगी बित्न आँट्यो।
हो,
यसो बाहिर फिल्डमा पनि हेरौँ होइन, अब आधी उमेर भइसक्यो, अब केही गर्नु पर्ने रहेछ भनेर बुझौँ, जाउँ साथीभाइहरू मिलेर भनेर आज हामी बाहिर
अनि तपाईँहरूले त्यो सुने जस्तै रहेछ त यो ठाउँ?
बाहिर निस्किनु भयो।
रहेछ, सुने जस्तै हेरे जस्तै रहेछ।
सुने जस्तो भन्दा पनि अझै अलिकति बढी नै देखियो। हाम्रो उहाँ ज्वाइँ हुनुहुन्छ, कहिलेदेखि आउनुभएको अरे ज्वाइँ तपाईँ?
हामी त अब
ए ए यहाँ श्रमदानमा आउनुहुन्थ्यो तपाईँ?
तपाईँले त यस्ता कुरा खै मलाई सुनाउँदै सुनाउनु हुन्न। तर एक नम्बरमा ज्वाइँले चाहिँ केस गर्नुभएछ यहाँ आउँछ दिदी भनेर मलाई थाहा थियो नि त, उहाँलाई नानीहरू पनि थाहा छ होइन।
ए
अब अलिकति आर्थिक अवस्थाले कमजोर भए पनि मन चाहिँ धेरै ठुलो भएको छ क्या, हाम्रो पनि हृदय छाती ठुलो भएको मान्छे हौँ होइन।
ए हजुर,
अब धन नभए पनि मन चाहिँ छ, अब के गर्दा हुन्छ त्यसै गर्ने हो।
हुन्छ हुन्छ, ल ल, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
ल
ल।
ल, रामधुनी नगरपालिका छिमेकी झुम्कातिर हो यो होइन, त्यहाँबाट आउनुभएको रहेछ।
ल पर्यटकहरू पनि आएर यसरी
लु काम गर्न खोइ सुशीला दिदी।
ल हेर्दा हेर्दै झाडी गडाङगुडुङ फाडेको अवस्था छ यहाँनिर। यो झाडी चाहिँ निकै ठुलो झाडी थियो। यसरी सबै लागेर बालबालिकाहरू पनि यसरी धम्माधम खटिराखेको अवस्था छ यो झाडी फाड्नलाई। ल हेर्दा हेर्दै हेर्दा हेर्दै सफाचट भएको अवस्था छ। आज शनिबार भएको हिसाबले पनि आन्तरिक र बाह्य पर्यटकहरूको यो घुइँचो लाग्ने ठाउँ हो यो श्रम संस्कृति पार्क क्षेत्र चाहिँ। जे होस् अब यो शनिबार चाहिँ प्रायःजसो भिड लाग्ने गर्दछ।
के चाहिँ?
टिकट लाग्छ नि। शनिबार छुट्टी होला, छुट्टी होला। उसी हो जस्तो मान्छे।
हिमालको पल्लोपट्टि घर छ पराले। हिमालको पल्लोपट्टि घर छ पराले। स्कुल गर्न सक्दैनौँ हामी माइतीको डरले, माइतीको डरले। इलाम सहर जवार राम्रो, त्यही पर घर हाम्रो।
उता परबाट चाहिँ किन जान्छन्?
बुल्लको जान्छ नि।
यता माथि पनि जाउँ।
अनि
ल्याउ न।
ल यहाँ चाहिँ झिङ्गटी घर बन्दै रहेछ। ल यता विभिन्न संरचनाहरू बनिरहेकै छन्। र यता मौलिक घर।
अझ विश्वास नलागे नि छाती चिरौला, अझ विश्वास नलागे छाती चिरौला। चरी बस्ने कान्छी माछी बस्ने के साह्रो तर्किन्छौ अर्कै चोखो छ यो मन अर्कै नगर, चोखो छ यो अर्कै नगर।
आजको काम यतातर्फ यसरी उठ्यो। ल है, आजको यता यति भएछ होइन त दाजु? यता चाहिँ ल आज ल ल यसरी सरसफाइमा जुट्नु भएको छ सबैजना, सरसफाइमा जुट्नु भएको छ हाम्रो मेमहरू। यहाँनिर पनि लाइयो। ए भएको हो।
यहाँ चाहिँ विभिन्न यसरी संरचनाहरू बनेका छन्। यही जोगाउनको लागि चाहिँ आज श्रमदान भइरहेको हो। यहाँ चाहिँ पोखरी बनेको हो र यहाँबाट चाहिँ पानी लगाइने रहेछ सर्लक्कै। ल गजबको बनेको छ यो। बसौँ बसौँ लाग्ने ट्याक्क। र यतातर्फ पनि यस्तो संरचना बनेको छ। र यतातर्फ चाहिँ मौलिक घर।
त्यसको मूल्य बुझ्ने एउटा हर्क साम्पाङ आए। छरिएका नेपाली मनलाई श्रम गर्न सिकाए। श्रमी देश बनाउन विदेशीको ऋणबाट, देशीको ऋणबाट देशलाई बचाउन। हातेमालो गर्दै हामी श्रम गर्नलाई जाउँ। श्रमदान गरौँ सबै मिली देश बनाउन।
श्रमदान सँगसँगै यो ल यो मौलिक घरमा आयो है डान्स।
होइन, यस्तो भएर यस्तो एक दुईचोटि। अनि त्यहाँदेखि यो 1।